दर्शकवृन्दहरूले चाहिँ रियालिटीमा बदलिदिनु भएको छ।
कलाकार भेटेर कस्तो लाग्यो त?
एकदम खुसी लाग्यो, आउनुहुन्छ जस्तो लागेको थिएन, भेट्दैन जस्तो लागेको थियो, अरू ठाउँमै बिजी हुनुहुन्छ कि जस्तो लागेको थियो, तर भेटेँ, एकदम खुसी लाग्यो।
फर्स्ट टाइम देख्नुभयो?
हजुर, एकदम खुसी लाग्यो, भेटेर धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
अनमोल केसी माउन्ट एभरेस्ट चलेको।
होइन, अहिले त या अफकोर्स, तर अहिले चाहिँ अलिकति रुगा लागिरहेको छ मलाई, त्यही भएर मेरो अलिकति नोजमा स्निजिङ होला जस्तो भएर अलिकति होल्ड ब्याक गरेँ, तर yes I'm very very happy.
एकदम राम्रो लाग्यो।
रमाइलो लाग्यो एकदम।
ठिकै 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 लाग्यो।
कलाकार भेटेर रुनु भएको कि किन रुनु भएको तपाईँ? एक्टिङ मन पर्यो? कस्तो मन पर्यो?
त्यही सबैको लागि लास्टको त्यो सिनमा चाहिँ अति नै इमोसनल
बनायो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो छ, एकदमै राम्रो छ। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, सबै मन पर्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई? अनमोल केसी जसिताजीलाई, सम्पूर्ण टिमलाई।
एकदम राम्रो।
हस्, thank you thank you thank you thank you. हस्, thank you.
राम्रो छ, स्टोरी पनि राम्रो, एक्टिङ पनि राम्रो।
दामी लाग्यो, दामी,
एकदम राम्रो, खतरा। The best one, best best.
आज चौथो हप्तामा यसरी अगाडि गइराखेको छ। हाउसफुल देख्दाखेरि अझ एकदमै मन प्रफुल्लित।
धेरै राम्रो लाग्यो, धेरै राम्रो।
के मन पर्यो तपाईँलाई?
सबै एक्टिङदेखि लिएर स्टोरी सबै मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, सबै राम्रो।
कलाकारहरू भेट्नु भयो?
भिडियो फोटो तपाईँहरूलाई राम्रो लाग्यो।
के मन पर्यो?
अनमोल केसीहरूको एक्टिङ।
अनमोल केसीको एक्टिङ मन पर्यो?
सेल्फी खिच्नु भयो?
पहिलोचोटि भेट्नुभयो अनमोलजीलाई, कस्तो लाग्यो त अगाडि भेट्दा चाहिँ अनमोलजी? कस्तो लाग्यो तपाईँलाई?
इमोसनल भेट्यो, एकदम मुभी थियो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
म भनौँ कि तिमी भन्छौ?
तिमी भन न।
उसको खुट्टा चाहिँ खासै ठ्याक्कै सोमा जानुभन्दा अगाडि हामी चाहिँ माथि मुभी हेरेर बसिरहेको थियौँ सबै दर्शकवृन्दहरूसँग। अनि त्यहाँ अँध्यारोमा चाहिँ ब्याक स्टेज जाने क्रममा चाहिँ ऊ लडेको थियो, अनि ऊ रेस्ट गरिरहेको थियो पछाडि नै। अब आँचल र मैले नै गएर सबैजनालाई thank you भनेर फर्किन्छौँ भन्ने सोचिरहेको थियो। त्यति बेला चाहिँ दर्शकवृन्दहरूले सबैजनाले चाहिँ पेमालाई पनि खोज्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले रेस्ट गरिरहेको छ भन्दाखेरि होइन बोकेरै लिएर आउनुपर्छ भनेपछि चाहिँ अनि उसलाई चाहिँ बोकेरै लिएर आएको थिएँ मैले।
हजुर, होइन त्यो पेमालाई छोडेर जाँदा हल्का।
श्रेयाको लागि नराम्रो लागेन?
उसले पनि धेरै सेक्रिफाइस गरेको थियो, नराम्रो लाग्यो।
नराम्रो लाग्यो।
एकदम आउनुभएको छ ल। हेलो, के सोध्नु?
एकदम रमाइलो लागिरहेछ तपाईँहरू सबैजनालाई।
होइन, मुभीमा हाम्रो छ,
मुभीमा एउटा एकचोटि हो र बाहिर पनि एकचोटि।
First
time.
हार्दिक स्वागत छ,
धन्यवाद छ।
मैले त यो मुभी दुईचोटि हेर्दा नि पुगेन अझै नै।
दुईचोटि हेरिसक्नुभयो?
हजुर।
के कुराले चाहिँ तपाईँलाई एकदम हेर्न मन लाग्यो जेरी अन टप?
मलाई सेक्रिफाइस, लभ, अनि त्यसपछि एचिभमेन्ट, अनि उहाँले गर्नुभएको सपोर्ट, अनि उहाँलाई टपसम्म दिनुभएको सपोर्ट, अनि लास्टमा उहाँको सेक्रिफाइसले लास्टै मान्छेले केही गर्न सक्छ भन्ने चाहिँ अलि कोही भयो भने चाहिँ केही गर्न सकिन्छ भन्ने चाहिँ त्यो केही सिकेँ।
गीत आउँछ? थोरै गीत गाइदिनु न त।
माया गर्नु ल।
कस्तो लाग्यो?
एकदम मलाई अति राम्रो, रुँदा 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 हैरान भएर निस्किने चाहिँ म होला है सबसे।
राम्रो। यस्तो धेरै
मलाई त अनमोल केसीको स्ट्रगल अनि त्यसपछि त्यो हुन्छ नि, बिचरा त्यो गुरुङ क्या डेथ भएको क्या।
खोइ
अब आइसाले पनि सोध्यो भने चाहिँ अब सोच्नै पर्ला त्यसो भए चाहिँ।
मैले त सोध्या सोधे नै छु, खै तपाईँले कहिले भन्दै भन्नुहुन्न।
हेरौँ, अब अहिले नै त त्यस्तो वैवाहिक जीवनको बारेमा त सोचेको छैन, सायद उसले पनि छैन।
अनमोलजी, अब कहिले सोच्ने त? अब भन्नु न, तपाईँको समकालीन साथीहरूदेखि लिएर होइन काम सबैजनाले बिहे गरिसक्दाखेरि फिल्मको कुरा छँदैछ होइन, त्यही पनि कहिलेकाहीँ लाग्दैन अब चाहिँ मैले के आफ्नो करियरको बारेमा नि सोच्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन?
सायद कुनै दिन चाहिँ अब समयको डिमान्ड त्यही अनुसार भयो भने why not, तर अहिले त्यस्तो सोचेको चाहिँ छैन।
अनमोल केसीको दामी।
एकदम दामी, बेस्ट बेस्ट मुभी हो।
एकदम राम्रो लाग्यो।
के फिल्म हेरेर कि कलाकार भेटेर रुनु भएको?
होइन, फिल्म हेरेर।
फिल्म हेरेर रुनु भएको? के कुराले मन छोयो त्यस्तो?
Because of love, त्यो हुन्छ नि त, लभ देखेर समथिङ त्यस्तै।
हो, कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो?
धेरै राम्रो थियो, के चाहिँ मन पर्यो तपाईँलाई?
एकदम राम्रो।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
अब राम्रो माउन्टेन।
लाग्यो? माउन्टेन मन पर्यो?
नजाने।
हाउसफुल छ र आगामी दिनमा पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेर सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले आशा गर्नुभएको थियो जेरी अन टप चौथो हप्तासम्म पनि यति धेरै माया पाउला, अहिले पनि जति पनि सो पाएको छ सबै हाउसफुल नै छ।
एउटा सपना चाहिँ देखेको थिएँ, जसरी हामीले 2 वर्षसम्म मेहनत गरेको थियौँ यो फिल्मको लागि, एउटा होप थियो र त्यो चाहिँ अहिले दर्शकवृन्दहरूले चाहिँ रियालिटीमा बदलिदिनु भएको छ।
जस्ताजी, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
Very very happy, grateful, blessed. त्यही हो, एकदमै एकदमै खुसी छ।
हो?
हजुर हजुर, डेफिनेटली। अलिकति कोल्ड होइन, अहिले त या अफकोर्स, तर अहिले चाहिँ अलिकति रुगा लागिरहेको छ मलाई, त्यही भएर मेरो अलिकति नोजमा स्निजिङ होला जस्तो भएर अलिकति होल्ड ब्याक गरेँ, तर yes I'm very very happy.
खुसी हुने बित्तिकै अलिक इमोसनल
त्यही हो, भेरी
ओके, कतिजना अडियन्सले चाहिँ मैले त दुईचोटि हेरिसकेँ तर मलाई अझै पनि पुगेको छैन भनेर जाँदै हुनुहुन्छ, अझै पनि हेर्न आउँछु भनिराख्नु भएको छ। यस्तो मायालाई कसरी लिनुहुन्छ अनमोलजी?
एकदमै मेरो इनबक्सदेखि लिएर सबै प्रतिक्रियाहरूमा पनि फेसबुक इन्स्टाग्रामहरूमा सबैजना फ्यान्सहरूले दुईचोटि तिनचोटि हेर्नुहुने धेरै महानुभावहरू दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र भनौँ न हाम्रो फिल्मको कथाले होला र भनौँ न सबै चिजले चाहिँ उहाँहरूलाई छोएर नै एकचोटि नपुगेर बारम्बार हेरिदिनु भयो, त्यसको लागि चाहिँ अझ उहाँहरूलाई चाहिँ अझ स्पेसल thanks भन्न चाहन्छु।
आँचलजी चाहिँ खोइ त, श्रेया खोइ भन्ने प्रश्न पनि छ।
सायद अब जापानबाट आएर अलिकति हेक्टिक स्केड्युलमा उहाँले आज ब्रेक लिनुभयो होला।
मामाजीको
पालि।
तपाईँ यो सक्सेसमा सामेल हुनुहुन्छ कि हुनुहुन्न केदारजी?
हजुर, अवश्य पनि हामी सँगसँगै नै छौँ र एकदमै खुसी लागिरहेको छ। आज चौथो हप्तामा यसरी अगाडि गइराखेको छ, हाउसफुल देख्दाखेरि अझ एकदमै मन प्रफुल्लित।
प्रफुल्लित हो?
हजुर।
ओके, जापानको कुरा थोरै गरौँ न। जापानमा एकदमै राम्रो सो भएर चर्चा एकदम पायो र जापानको अर्को चर्चाको कुरा भनेको चाहिँ अनमोलजीले आँचलजीलाई के अरे जसिताजीलाई स्टेजमा बोकेर ल्याएको, जुरुक्कै बोकेर ल्याएको कुरा थियो, के हो खास कुरा?
म भनौँ कि तिमी भन्छौ?
तिमी भन न।
उसको खुट्टा चाहिँ खासै ठ्याक्कै सोमा जानुभन्दा अगाडि हामी चाहिँ माथि मुभी हेरेर बसिरहेको थियौँ सबै दर्शकवृन्दहरूसँग, अनि त्यहाँ अँध्यारोमा चाहिँ ब्याक स्टेज जाने क्रममा चाहिँ ऊ लडेको थियो अनि ऊ रेस्ट गरिरहेको थियो पछाडि नै। अब आँचल र मैले नै गएर सबैजनालाई thank you भनेर फर्किन्छ भनेर सोचिरहेको थियो। त्यति बेला चाहिँ दर्शकवृन्दहरूले सबैजनाले चाहिँ पेमालाई पनि खोज्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले रेस्ट गरिरहेको छ भन्दाखेरि होइन बोकेरै लिएर आउनुपर्छ भनेपछि चाहिँ अनि उसलाई चाहिँ बोकेरै लिएर आएको थिएँ मैले।
त्यति बेला कस्तो फिल?
होइन कि रमाएर के बोकेर लिएर आएको मैले गर्नुभएको अनि it's funny म त ब्याक स्टेज उहाँसँगै हाम्रो भविष्यजीसँगै बसिरहेको थिएँ, भविष्यजीसँग नै बसिरहेको थिएँ होइन।
कसरी राजी हुनुभयो त?
खुट्टा यसरी एकदमै नै गाह्रो भइरहेको थियो, पुरै त्यो मेरो एकदम सेन्सिटिभ छ त्यो भने ब्रुज नै भएर सोलन भइरहेको थियो। अनि अचानक उता त्यहाँभित्र चाहिँ एउटा मोनिटर पनि छ क्या सो स्टेजको, अनि उसले त अनि के अरे बोकेर लिएर आउनु भनेर चाहिँ बोकेर लिएर आउने हो भनेर एक्जिट गरिहाल्यो। म त नि साँच्चीको आउनु आँटेछ क्या भनेर अलिकति सरप्राइज चाहिँ भयो। अनि आएर अनि जाम भनेर
हामीले खासै त्यस्तो केही थिएन, दर्शकहरूले जे माग गर्नुभयो त्यही पुरा गरिदिएको हो।
अनि बोकेर लैजानु भयो। म चाहिँ अनि अलिकति
कस्तो कस्तो फिल भइरहेको थियो अनमोलजीले तपाईँलाई त्यत्रो स्टेजसम्म बोकेर लाँदाखेरि?
I feel very nice and I feel really like के अरे एकदमै he so sweet भन्ने फिल भयो मलाई, किनभने अब मैले नै उता टोकियोको दर्शकहरूसँग इन्टरेक्सन गर्न पाएँ होइन, किनभने म त रेस्ट नै गर्छु भनेर बसिसकेको थिएँ, एकदम गाह्रो भएर। तर उसले गर्दा उसले बोकेर लगेर I got to interact with everyone else, त्यही भएर I felt nice and thank you.
First time हो कि त्योभन्दा अगाडि
फर्स्ट टाइम हो
होइन, मुभीमा हाम्रो छ,
मुभीमा एउटा एकचोटि हो र बाहिर पनि एकचोटि
फर्स्ट यस।
फर्स्ट टाइम
कस्तो राम्रो भएछ त लडेर कि।
फेरि लडौँ लडौँ जस्तो लाग्यो।
No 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 never, कति दुख्छ।
होइन, त्यो दुखाइ पछिको खुसी
हो, तर पनि त्यस्तो दुःख लडौँ लडौँ चाहिँ हुँदैन त्यस्तो कहिले पनि।
अनमोलजी, रिलको बोकाइ गाह्रो कि रियलको बोकाइ गाह्रो हुन्छ?
खासै गाह्रो चाहिँ रिलकै हो। अब रियलमा त एकचोटि बोक्दा भइहाल्यो, अब रिलमा चाहिँ बारम्बार बोक्नुपर्छ, मुभीमा चाहिँ, त्यही भएर रिलकै गाह्रो।
रिल होला नि।
र जापानको अरू इन्ट्रेस्टिङ कुराहरू पनि सेयर गरौँ न। तपाईँहरूको कस्तो भयो? एकदमै तपाईँहरूलाई के टाउकोमा केही पनि लगाइदिनु भएको थियो है अनमोल सुवेकजीलाई, त्यो पनि एक्सपिरियन्स सेयर गरिदिनु।
ए हो नि, हामीलाई चाहिँ त्यहाँ गुरुङ समाज, गुरुङ समुदायले चाहिँ हामीलाई सम्मान गर्ने एउटा कार्यक्रम राख्नु भएको थियो। उहाँहरूको ट्रेडिसनल कपडा ड्रेसमा चाहिँ उहाँहरूले मलाई सुवेकजीलाई सजाइदिनु भयो। अनि त्यो सजाइदिइसकेपछि चाहिँ त्यहाँ पिक्चर्सहरू खिच्यौँ। जस जापानको टुरमा पनि भनौँ न सबै दर्शकवृन्दहरूले इन्टरनेसनली ओभरसिजमा पनि अब हाम्रो अस्ट्रेलियामा त फोर्थ विकै रनिङ छ। सो जापानदेखि लिएर इन्टरनेसनली फ्यान्सहरूसँग सक्दो इन्टरेक्ट गर्न हामीले प्रयास गरि नै रहेछौँ। त्यो बिचमा हामी जापान जानु पऱ्यो, तर एकदम रमाइलो भयो र जापानबाट फर्केपछि पनि नेपालमा पनि अहिलेसम्म पनि त्यही माहौल देख्न पाउँदाखेरि झन् खुसी लाग्यो।
र यो के गुरुङको घरको ज्वाइँ बन्ने रिहर्सल्स हो अनमोल?
त्यस्तो रिहर्सल त होइन
राम्रो देखिँदो रहेछ तपाईँलाई त्यो ड्रेसमा।
है, त्यही त मलाई पनि त्यो पहिलोचोटि नै लगाएको हो।
पहिलोचोटि हो लाउनु भयो?
अनि म आफैलाई पनि त्यो रातभरि नै मैले खोलिनँ, त्यो प्रोग्राम पछि पनि म लगाएरै बसिरहेको थिएँ।
ए वा,
लगाएर सुतेको?
सुतेको त होइन, जस्ट लगाएरै रुम जाने बेलासम्म लगाएरै गएँ होला।
त्यही त, अब के अनमोललाई हामीले गुरुङको ज्वाइँ बनाउने हो त जसिता?
को ज्वाइँ बन्ने छाटकाट
के छ घरतिरको?
अब
माहौल उहाँलाई गुरुङ ड्रेसमा कस्तो देखिया थियो? माहौल चाहिँ के छ घरतिर पनि भन्नु।
गुरुङ ड्रेसमा एकदमै राम्रो देखेँ, एकदमै ह्यान्डसम देखेको थियो होइन। त्यही त अब के अरे कम्युनिटी के अरे कम्युनिटीसँग रिलेटेड मुभिजहरू पनि बन्छ। सो होपफुली उहाँलाई हुन्छ नि गुरुङ कम्युनिटीमा अलिकति हुन्छ नि त्यो कम्युनिटीमा नि
मुभीमा होइन, यो त
मुभी
तपाईँको जीवनमा
मुभीभन्दा बाहिरको कुरा छ।
जीवनमा होइन क्या, गुरुङको ज्वाइँ बनाउने हो।
अब उहाँले कोही गुरुङ सेनीले बिहे गर्नुहुन्छ भने त अफकोर्स हुनसक्छ होला पछि गएर।
त्यो गुरुङ तपाईँ नै नहुने र किन अरूलाई नै सिधै बिराइदिनु भयो?
के तपाईँले त बिहे नै गराउन खोज्नुभयो त हाम्रो त।
यो जोडी मन पराइएको छ नि त।
होइन, एकदम केमिस्ट्री पनि मिल्दो छ तपाईँहरूको। आज त झन् कस्तो ब्ल्याक ड्रेसमा तपाईँहरू दुवैजना है म्याचिङ म्याचिङ।
यो मिलेको हो के विन्टरमा अलिकति ब्ल्याक अल ब्ल्याक भनेर नि उसले पनि अल ब्ल्याक नै, अल ब्ल्याक एन्ड व्हाइट नै भएर रहेछ, त्यो मिलाएको होइन, मिल्न गयो।
मिल्न गयो, मिल्न गयो।
तर ब्लस त एकदम आइरहेछ नि त अनमोलजीको फेसमा, त्यो मिल्न मात्र गएको देखिएन क्या यो कुरा।
तपाईँहरूको क्वेसन्सले गर्दाखेरि मलाई हाँस उठिसक्यो क्या मलाई।
मलाई नि यस्तो हाँस उठिरहेछ भने
होइन, यो जोडीलाई अहिले मात्र होइन नि त, फर्की फर्कीदेखि नै त्यही माथि फर्की फर्कीदेखि जेरी अन टपसम्म आइपुग्दा नि अझ अब पनि कहिले चाहिँ खुल्ने हो, कहिले चाहिँ बाहिर लिएर आउने हो भन्ने कुरा हो नि त, रिलेसनको कुरा।
जोडी पनि टपमा पुग्यो।
अब आइसाले पनि सोध्यो भने चाहिँ अब सोच्नै पर्ला त्यसो भए चाहिँ।
मैले त सोध्या सोधे नै छु, खै तपाईँले कहिले भन्दै भन्नुहुन्न।
हेरौँ, अब अहिले नै त त्यस्तो वैवाहिक जीवनको बारेमा त सोचेको छैन, सायद उसले पनि छैन होला।
अनमोलजी, अब कहिले सोच्ने त? अब भन्नु न, तपाईँको समकालीन साथीहरूदेखि लिएर होइन काम सबैजनाले बिहे गरिसक्दाखेरि फिल्मको कुरा छँदैछ होइन, त्यही पनि कहिलेकाहीँ लाग्दैन अब चाहिँ मैले के आफ्नो करियरको बारेमा नि सोच्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन?
जेरी अन टप कहाँ पुग्यो भाइ?
सायद कुनै दिन चाहिँ अब समयको डिमान्ड त्यही अनुसार भयो भने why not, तर अहिले त्यस्तो सोचेको चाहिँ छैन।
र अर्को खुसीको कुरा चाहिँ जेरी अन टप यो वर्ष अहिलेसम्मको सर्वाधिक कलेक्सन गर्ने फिल्म भएको छ होइन?
कलेक्सन फिल्म बनेको छ।
र अनमोललाई I think यो दबाब पनि थियो होला र अनमोलको करियरकै सबभन्दा धेरै ग्रस कलेक्सन गर्ने फिल्म बनेको छ।
हजुर,
त्यस्तो ठ्याक्क थाहा पाउँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो थियो अनमोलको?
एकदमै खुसी लाग्यो। अब भनौँ न दर्शकवृन्दहरूले जसरी रुचाइदिनु भयो, अहिले पनि we are still going strong होइन। यसरी अब जसरी चाहिँ वर्षको सर्वाधिक कमाउने फिल्म भनेर भनिदिनु भएको छ, हामीलाई त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ दर्शकवृन्दहरूले फिल्मप्रति दिनुभएको रेस्पोन्स होइन। उहाँहरूले पनि जतिजनाले फिल्म हेर्नु भएको छ राम्रो रेस्पोन्स रिभ्यू दिनुभएको छ। र यसपालि चाहिँ के चाहिँ फिल भयो भन्दाखेरि राम्रो फिल्मको हल भिजिटमा जाँदाखेरिको डिफ्रेन्स चाहिँ आफूलाई पनि फिल भयो।
र यता केदारजीको त नाममा धेरै नै रेकर्ड छन्, छक्का पन्जा सिरिजदेखि लिएर अन्य फिल्महरू पनि। र तपाईँको फिल्म ब्याक टु ब्याक आइरहँदाखेरि चाहिँ यो क्रेडिट केदार घिमिरेको नाममा हो कि होइन, अथवा केदार घिमिरेको फिल्म चल्यो कि चलेन भन्ने खालको विश्लेषण भइरहेको छ, तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ?
अवश्य पनि यो जेरी अन टप चाहिँ म पछि यसमा जोडिएको हुँ र यो चलचित्र विशेष गरी अनमोल भान्जा लगायत उहाँहरूकै कथामा आधारित थियो र त्यो कथामा म एउटा साइड रोलमा म त्यहाँ अटाउन पाएँ। म यसको एउटा पार्ट अफ हुन पाएँ, बस त्यसमा नै मलाई एकदमै खुसी, सँगसँगै खुसी।
र अब तपाईँको अब चाहिँ कस्तो खालको फिल्म गर्नुहुन्छ? एकदम ब्याक टु ब्याक फिल्म आइरहेको छ होइन?
यो ब्याक टु ब्याक चाहिँ मेरो गर्ने त्यस्तो चाहना थिएन। यी चलचित्रहरू, तिनवटा चलचित्रहरू चाहिँ फरक फरक समयमा सम्झौता गरिएका चलचित्रहरू हुन् होइन। अब तर रिलिज हुँदाखेरि चाहिँ तिजमा, दसैँमा र तिहारमा आएर बस्थ्यो, जुनमा चाहिँ अब मेरो केही पनि हात रहेन। मैले चाहिँ निर्माताज्यूहरूलाई हस् हुन्छ, यस thank you भन्ने भन्दा उपाय नै रहेन। त्यसैले गर्दा यो ब्याक टु ब्याक जस्तो भयो होइन।
सबैभन्दा पहिला त अब 10 वर्ष 12 वर्ष यो करियरमा चाहिँ जुन मैले बिताएँ, त्यसपछिको यो 12th इयरमा मेरो 11th मुभीमा चाहिँ जसरी दर्शकवृन्दहरूले सबैभन्दा धेरै मेरो अहिलेसम्मको फिल्ममा सबैभन्दा धेरै जसरी माया दिनुभयो, त्यसपछि चाहिँ थप एउटा जिम्मेवार र एउटा हुन्छ नि एउटा फिल्मलाई एउटा स्क्रिप्टलाई लिएर अझ भनौँ न एक्सपेक्टेसन्सहरू उहाँको जसरी हाई भयो। सो आउने मुभिजमा अझ बेटर गर्ने प्रयास गर्नेछु। अब सम्भवतः मेरो बाटुलो जुन नेक्स्ट विकबाट हाम्रो सुटिङ फ्लोरमा जाँदैछौँ, त्यसमा पनि अझ के नयाँ चिज लिएर आउने प्रयास गर्नेछु।
र यतापट्टि जसितालाई पेमा क्यारेक्टर यति धेरै अप्रिसिएट भएपछि अब तपाईँलाई च्यालेन्ज फिल भएको छ, अब कस्तो क्यारेक्टर गर्ने अथवा यो क्यारेक्टर गर्ने नगर्ने भनेर?
मलाई पर्सनल्ली चाहिँ पेमालाई अब मन पराउनु कारण पनि धेरै छ। डेफिनेटली त्यो क्यारेक्टर पनि मैले अब जसरी निभाएलाई लिएर अब जसरी म डिफ्रेन्ट तरिकाले मैले प्रस्तुत गरेँ पेमालाई, त्यही भएर पनि अलिकति बढी एप्रिसिएसन पाएको जस्तो लाग्छ। अनि मलाई अब सकेसम्म चाहिँ अझै वुमेन सेन्ट्रिक त्यस्तो टाइपको स्ट्रङ अझै पावरफुल क्यारेक्टर गर्न मन छ।
र हाम्रो Producer हुनुहुन्छ यता भविष्य खड्काजी, प्लिज welcome यता बिचमा
होपफुली that will happen.
जो बाटुलो जुनको पनि प्रड्युसर हुनुहुन्छ।
आइदिनुहोस् न। ओ र तपाईँको फर्स्ट मुभी नै हो है यो, र फर्स्ट मुभीले नै ब्लकबस्टर को कलेक्सन गरेको छ।
बिचमा आउनु पर्यो।
यो ह्याप्पिनेस कसरी सेयर गर्नुहुन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाइफ टाइम कलेक्सन त हामीले भन्दा पनि अब दर्शकले माया गर्दै हुनुहुन्छ। हामी फोर्थ विक चाहिँ एकदमै रनिङ सक्सेसफुल्लीमै छौँ। खुसी छु म त, मेरो फर्स्ट प्रोजेक्ट अनि यति राम्रो टिमसँग टिम अप हुन पाउँदाखेरि चाहिँ आम सो ह्याप्पी। अनि मैले चाहिँ फर्स्ट प्रोजेक्ट एज अ अब फर्स्ट प्रड्युसर पनि एक्सपेरिमेन्ट गरौँ भनेर चाहिँ स्टार्ट गरेको थिएँ, तर अब मुभी इन्डस्ट्रीमै अलि फ्युचरमा पनि केही गर्ने प्लान छ, अब हेरौँ कस्तो हुन्छ।
Okay, thank you so much र
Thank you so much, thank you.
Thank you.
शुभकामना, अझ बढी माया र सफलता अनमोलजी तपाईँलाई मिलोस् र जसिताजीलाई र
Thank you very very much.
हस् हस्, thank you, thank you, thank you, thank you, हस्, thank you.
सम्पूर्ण टिमलाई।